मलाई सम्झना छ, संसद विघटनको भएको बेला नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिगामी भए र संविधान समाप्त गरे भन्नुभयो। अलि पछि प्रधानमन्त्री चाहिएपछि ती सबै कुरा बिर्सेर खुर्र बालकोट आएर चाहिँ नि बार्दलीमा बसेर हात हल्लाउँदै प्रधानमन्त्री हुनुभयो। अहिले भनेको पनि त्यो आरोपहरू फगत चाहिँ नि सरकारबाट बाहिरिएको पीडा र नेकपा एमाले सरकारमा जानुको नेतृत्व गर्नुको मूलभूत कारण चाहिँ जस्टिफाई गर्न गरेको दुष्प्रयास मात्रै हो। एउटा कुरा तपाईँलाई म स्पष्ट गर्न चाहन्छु, नेकपा एमालेको एउटा कार्यकर्ताको हुनुको नाताले हामीले 62-63को जनआन्दोलनका उपलब्धिहरू र संविधानका महत्त्वपूर्ण आधार वस्तुहरू जसलाई कुनै पनि हालतमा परिवर्तन हुन दिँदैनौँ। यदि कसैले परिवर्तन गर्न खोज्यो भने नेकपा एमाले त्यसका विरुद्धमा ठिङ्ग उभिएर प्रतिवाद गर्छ।